मेष राशिको कुन राशिसँग सम्बन्ध राम्रो हुन्छ, आउनुहोस् त्यसको बारेमा चर्चा गरौँ। मेष र मेष राशि बीचको सम्बन्ध। यो दुई बीच राम्रो सम्बन्ध हुन्छ। यो राशि भएका मानिस रमाइलो गर्न रुचाउने स्वभावका हुन्छन्, तर अर्काले झुकाएको मन पराउँदैनन्। स्त्री पुरुष दुवैले मनमा राम्रो सम्बन्ध कायम रहोस् भन्ने चाहन्छन्। यिनीहरूमा रहेको लहडीपन कसैलाई मन नपर्न पनि सक्छ। यी दुईबीच काम वासना पनि प्रबल हुन्छ। आफूले गरेको जस्तो व्यवहार चाहेर यिनीहरूको मित्रता राम्रो हुन्छ। दुवैमा केही भिन्नता देखिए नामूल प्रकृतिको देखिन्छ। मेष र वृष राशिको सम्बन्ध। मेष र वृष बीचको सम्बन्ध पनि राम्रो मानिन्छ। वृषसँगको सम्बन्धले मेषलाई भौतिक र मानसिक फाइदा हुने देखिन्छ। यिनीहरूबीचको सहकार्यले घर व्यवहार, धन सम्पत्ति लगायतका धेरै कुरामा फाइदा हुन्छ। यिनीहरूबीचको बाह्य रूप झैँ आपसमा पनि आकर्षण हुन्छ। वृष राशि भएका व्यक्तिहरूको बोलीले मेष राशिका व्यक्ति प्रभावित हुन्छन्। समग्रमा यी दुई बीचको सम्बन्ध सुमधुर देखिन्छ। मेष र मिथुन राशि बीचको सम्बन्ध। यी दुई बीचको सम्बन्ध राम्रो मानिन्छ। मिथुनको स्वामी बुध भएकाले लेखन तथा रचनात्मक काममा मेषमा सहयोग हुन्छ। जुनसुकै काममा पनि यी दुई बीच सामान्य सम्बन्ध रहन्छ, तर हर काममा सहयोग र सहकार्य फाइदाजनक होला भन्ने छैन। मेष र कर्कट राशि बीचको सम्बन्ध। दुई राशिबीच मित्रभाव हुन्छ। दुवैको स्वामी मङ्गल र चन्द्रमामा मित्रता हुँदा साथीत्वको भावना बढ्छ। घरायसी र व्यवहारिक कार्य राम्रो सहकार्य हुन्छ। सबै काममा आपसी सन्तुष्टि भने नरहन सक्छ। सामान्य दृष्टिमा दुवैमा आफ्नो गुण एवं प्रभावका कारण उन्नति गर्नमा सहयोग पुग्ने देखिन्छ। मेष र सिंह राशिबीचको सम्बन्ध। मेष र सिंह राशि भएका व्यक्ति आफ्नो क्षेत्रमा प्रभाव जमाउने तथा प्रेरणादायक काम गर्न सक्छन्। दुवै राशिका स्वामी सूर्य र मङ्गल भएकाले आपसमा मित्रता कायम रहनेछ। आफ्नो विशेषताका कारण दुवै प्रिय छन्। समग्रमा यी दुई राशिबीचको सम्बन्ध उत्तम देखिन्छ। मेष र कन्या राशिबीचको सम्बन्ध। यी दुई बीचको सम्बन्ध औपचारिकतामा सीमित हुने खालको हुन्छ। मेषले आफ्नोपनलाई नछाड्ने हुँदा यद्यपि कन्याले आफ्नो गुणका कारण प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउँदछ। यिनीहरूबीचको राम्रा नराम्रा काम बीचको आलोचना हुने हुँदा कहिलेकाहीँ विवाद पनि उत्पन्न हुन्छ। समग्रमा सम्बन्ध मध्यम खालको देखिन्छ। मेष र तुला राशि बीचको सम्बन्ध। यी दुई बीच खासै राम्रो सम्बन्ध देखिँदैन। कहिले वैरभाव त कहिले मित्रभाव हुने देखिन्छ। यी दुई आफ्नो फाइदा उठाउने खालका हुन्छन्। मेष राशिले कानी, जनसम्पर्क, वैवाहिक क्षेत्रमा दिएको सहयोग प्रभावकारी हुन्छ। मेष राशिले तुला राशिलाई आफ्नै सम्झने हो भने तुलाबाट खासै हानि हुने देखिँदैन। मेष र वृश्चिक राशिबीचको सम्बन्ध। राशिका आधारमा यी दुईको स्वामी मङ्गल हो। मेष आफैमा अलि कडा र उग्र स्वभावको हुन्छ भने वृष आफ्नो अहम नछाड्ने हुँदा यी दुई बीचको सम्बन्ध कहिलेकाहीँ दरार उत्पन्न हुन सक्छ। यी दुईमा आगो र पानी जस्तो विपरीत सम्बन्ध हुन्छ। तात्विक अन्तर नदेखे पनि खासै राम्रो सहयोग भने हुँदैन। मेष र धनु राशिबीचको सम्बन्ध। मेष र धनु राशिबीचको सम्बन्धलाई राम्रो मानिन्छ। यी दुवै क्रियात्मक विश्वास राख्ने राशि हुन्। धनुको सम्पर्कले मेषलाई शिक्षा, ज्ञान, उद्योग, व्यवसाय एवं प्रयोग सम्बन्धीका क्षेत्रमा मद्दत मिल्छ। हर क्षेत्र र हर बखत धनु राशिसँगको सम्पर्कले उन्नतिको मार्गमा लैजान्छ। मेष र मकर राशिबीचको सम्बन्ध। यी दुई राशिबीचको सम्बन्धलाई सामान्य मानिन्छ। मकरसँगको सङ्गतले मेषलाई चरित्र निर्माण, सामाजिक काम र जीवनमूलक कार्यमा सहयोग गर्दछ। मकरमा मेषप्रति राम्रो सहयोगको भावना हुन्छ। ग्रह शक्तिमा दुवै स्वभावमा ग्रहहरू हुन्। यी दुई बीचको सरसल्लाह नगरिकन गरिएका कामहरू भने बाधक बन्न सक्छन्। मेष र कुम्भ राशिको सम्बन्ध। यी दुई बीचको सम्बन्ध अस्थिर हुन्छ। दुवैका बीचमा आशा र निराशाका तरङ्गहरू बगिरहन्छन्। पुरुष र स्त्रीबीचको सम्बन्ध भए हर बखत सतर्क हुनुपर्छ। बोली र व्यवहार दुवैमा असमञ्जसको वातावरण सिर्जना हुन्छ। मनोरञ्जनका क्षेत्रमा भने कुम्भले धेर थोर सहयोग गर्ने देखिन्छ। मेष र मीन राशिबीचको सम्बन्ध। मेष र मीन राशिबीचको सम्बन्धमा त्यति राम्रो सम्बन्ध देखिँदैन। आन्तरिक पीडा एवं सन्तासको वातावरण उत्पन्न हुन्छ। मीनको स्वामी बृहस्पति भएकाले अध्ययन, अध्यापन तथा रचनात्मक क्षेत्रका कार्यका लागि मेष राशि भएकाहरूलाई सहयोग पुग्छ। यिनीहरूबीच आन्तरिक सम्पन्नता स्थायी हुँदैन। बाह्य सम्बन्ध भने विशेष परिस्थिति पर्दा सहयोग पुर्याउने खालको देखिन्छ।